आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2083 वैशाख 22 गते गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। गोरखापत्रमा धेरै कुरा लोकसेवामा काम लाग्ने र केही कुरा अनावश्यक पनि हुने हुँदा सो कुरालाई छुट्याएर पढ्न म गोरखापत्रको भिडियो बनाउने गर्छु। नम्बर 1 मा दिएको छ ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रम सम्वत 2092 भित्र नेपाल कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ भनेको छ। आजको मोस्ट इम्पोर्टेन्ट यो जलविद्युतसँग रिलेटेड क्वेसनहरू एकदम सोधिरहेको हुन्छ, तपाईँले यसलाई नोट बनाएर राखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ 28,500 मेगावाट। यो सानो सानो टार्गेट गर्दा 2100सम्म हामीले जुन सोह्रौँ योजनाको लक्ष्य छ त्यो लक्ष्य त मिट गर्नलाई यो चाहिँ एउटा बनाएको है त। मुख्य लक्ष्य भनेको के छ भने कुल विद्युत उत्पादन चाहिँ 28,500 मेगावाट र आन्तरिक खपत भनेको हामीले खपत गरिसक्नुपर्ने चाहिँ 13,500 मेगावाट र निर्यात लक्ष्य चाहिँ 15,000। यो तपाईँलाई कति सजिलो छ हेर्नुहोस् त, तपाईँले यसलाई बोरिङ गरेर पढ्नुभयो भने सक्नुहुन्न, होइन भने 28,000मा 13,500 हामीले खपत गऱ्यौँ भने निर्यात त स्वतः कति हुने भयो 15,000 होइन, जसले जोड्दा कति हुन्छ दुइटै जोड्दा 28,500 भइहाल्छ। र प्रति व्यक्ति ऊर्जा खपत चाहिँ यति हुन्छ। प्रमुख जलविद्युत आयोजना 10 वर्षभित्र सम्पन्न गर्ने भने प्रति व्यक्ति ऊर्जा खपत कति छ 1500 किलोवाट आवर पर आवर र हाल 450 युनिट रहेको छ भने चाहिँ प्रमुख जलविद्युत आयोजना चाहिँ 10 वर्षभित्र सम्पन्न गर्ने भनेको छ। जस्तै बुढी गण्डकी चाहिँ 1200 मेगावाट, अप्पर अरुण चाहिँ 1061, दुधकोशी 670। यो तपाईँहरूले सोधि पनि रहेको छ है, तपाईँहरूले लोकसेवा तयारी गरेर आएकोले थाहा छ। तपाईँलाई एकदम बोरिङ लाग्दो टपिक हुन्छ यो, जुन कुरा जति बोरिङ लाग्दो भयो त्यो कुरा चाहिँ लोकसेवाले सोध्छ है, किनकि हाम्रो भर्ना प्रणाली भनेको के हो भने नेगेटिभ भर्ना प्रणाली हो। त्यसो हुँदा पहिलो चरणमै फर्स्ट पेपरमै लोकसेवाले फाल्न खोज्छ धेरै उहरू है, कम्पिटिसनहरू तपाईँहरूको त्यसरी बढी भइरहेको हुन्छ क्या। अन्य सहित कुल 15वटा मुख्य आयोजना भनेको छ। जस्तै सौर्य ऊर्जा चाहिँ आगामी 2 वर्षभित्र विद्युत प्राधिकरणबाट 1000 मेगावाटभन्दा बढी भनेको छ र 10 वर्षभित्र निजी क्षेत्रसहित 14,000 मेगावाटको लक्ष्य रहेको भनेको छ। पूर्वाधार विकास चाहिँ प्रसारण लाइन चाहिँ अन्तर्देशीय थप 24वटा उच्च क्षमताका प्रसारण लाइन निर्माण गर्ने भनेको छ। तपाईँले यो त्यति इम्पोर्टेन्ट छैन है, तपाईँको फर्स्ट चाहिँ इम्पोर्टेन्ट हो। र सब स्टेसन क्षमता चाहिँ आगामी 10 वर्षभित्र 40,000 एम्पियर पुर्याउने भन्छ। तपाईँले यदि विद्युतको तयारी गरेर राख्नु भएको छ भने यो चाहिँ विद्युत प्राधिकरणको तयारी गरेर राखेकोले सब पढ्नुपर्छ, अरूले चाहिँ माथिको हाइलाइट गरेको 28,000 र 13,500 वाला चाहिँ दुईवटा मात्रै पढ्नु होला है त। अब प्रमुख प्रसारण लाइन चाहिँ ढल्की बगर यो कहाँको कहाँको हो भन्ने कुरा यो त्यति इम्पोर्टेन्ट हुँदैन। नम्बर 2 मा म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन् भनेको चाहिँ आजको एकदम मोस्ट इम्पोर्टेन्ट भनेको आजको समसामयिक क्वेसनहरू छ है। यसको सही उत्तर चाहिँ सेबास्टियन साबे भनेको छ, केन्याकी जुन 31 वर्षकी रहेकी छिन्। समय चाहिँ 1 घन्टा 59 मिनट 30 सेकेन्डमा चाहिँ 42.195 किलोमिटर दूरी पार गरेर उनले चाहिँ रेकर्ड कायम गरेको है, यो न्यू रेकर्ड। प्रतियोगिता लन्डन म्याराथन 26 अप्रिल 2026 भएको थियो। र द्वितीय चाहिँ यो द्वितीय तपाईँ नपढ्नुहोस्, कसले रेकर्ड राख्यो त्यति मात्रै पढ्नुहोस् है, तृतीय कसले पढ्यो त पढ्न चाहनुहुन्छ, तर महिलातर्फ भनेको छ विजेता। पहिलो चाहिँ टिक्स असेफा इथियोपियाकी 2 घन्टा 15 मिनट 41 सेकेन्डमा पुरा गरेको भनेको छ। दोस्रो र तेस्रो स्थानमा यहाँ नाम दिएको छ। तपाईँले धेरै कुरा पढ्नुपर्छ, के कुरा पढ्ने के कुरा नपढ्ने मात्रै छुट्याउनुहोस्। मैले तपाईँलाई सधैँ भन्छु यो कुरा पढ्नुहोस् यो कुरा नपढ्नुहोस् भन्छु, धेरै कुरा दिएको हुन्छ गोरखापत्रले, त्यसमा छुट्याएर पढ्नु होला। जहिले पनि यो रेकर्ड राखेको फर्स्ट मात्रै पढ्नु, सेकेन्ड यस्तो कुरा कहिले पनि सोधेको अहिलेसम्म देखिँदैन है त। नम्बर 3 मा नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार कुल ग्राहक उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेको छ। अब शाखा अधिकृत रिटर्न पेपरको लागि पनि आजको बेस्ट भइहाल्यो है, 25.2% भनेर भनेको छ। वर्तमान आर्थिक अवस्था के छ कहिलेकाहीँ ठ्याक्कै सोधिहाल्छ शाखा अधिकृतमा यस्तो कुरा, ठ्याक्कै कृषिको समसामयिक विषयमा लेख्नुहोस् भनेर कृषि, जनसङ्ख्या होइन, त्यसपछि पूर्वाधारका कुराहरू भयो, सडकका कुराहरू यो सोधिरहेको हुन्छ। आज कृषिको दिएको छ। आर्थिक वृद्धि चाहिँ पछिल्लो एक दशकको वार्षिक औसत आर्थिक है, यो एभरेजमा चाहिँ 4.2% भनेको छ, सजिलो छ सम्झिन 4को आदि 2। लगानीमा गिरावट चाहिँ कुल लगानी जिडिपीको चाहिँ 39.5% घटेर चाहिँ 28.1%मा सीमित भनेको छ। निजी क्षेत्रको लगानी पनि 19.6%बाट 14.7%मा ओर्लिएको भनेको छ। बेरोजगारी दरको कुरा गरेर आज समग्र बेरोजगारी दर चाहिँ 12.6% र युवा बेरोजगारी दर यति भनेर दिएको छ। त्यति इम्पोर्टेन्ट छैन बेरोजगारी। तपाईँले माथिको चाहिँ यो चाहिँ कृषिको चाहिँ आर्थिक स्थितिबारे अब कृषिको चाहिँ बढी तपाईँ थाहा पाइराख्नु होला है त। जिडिपी क्षेत्रगत योगदान भनेको छ। अब यो चाहिँ मोस्ट इम्पोर्टेन्ट, कृषिको चाहिँ 25.2%, सेवा क्षेत्र चाहिँ 57.5%बाट बढेर 62% पुगेको छ। उद्योग चाहिँ 14.1%बाट घटेर 12.8%मा झरेको भन्छ। यो कतिमा झरेको नगर्नुहोस्।
सिधै 62%, 12.8%, यतिबाट यति झरेको भनेको तपाईँले त्यति धेरै घोक्न पनि गाह्रो हुन्छ। र विद्युत पहुँच चाहिँ एक दशकमा विद्युत उत्पादन 829 मेगावाटबाट 3380 मेगावाट पुगेको भनेको छ। तपाईँले यो शाखाको रिटर्न पेपरको लागि चाहिने कुरा है। रेमिटेन्स चाहिँ कुल विप्रेषणको योगदान 27.4% रहेको भनेको छ। नम्बर 4 मा विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? बुद्ध जयन्ती त सोधेको सोधेछ, तपाईँले लोकसेवा तयारी गरेकोलाई थाहा छँदैछ। यसको सही उत्तर चाहिँ 200 कति भनेको छ? 70, 2570 है। तपाईँ 270 भन्छु मैले, 2570 योभन्दा अगाडिको तपाईँलाई थाहा छँदैछ। ईसापूर्व 563 रूपन्देहीको लुम्बिनी उद्यानमा वैशाख शुक्ल पूर्णिमाका दिन, अब उहाँको जन्मको कुरा पनि भयो, अब बाको नाम आमाको नाम पनि सोध्न सक्छ, शुद्धोधन र माता चाहिँ मायादेवीको सन्तानको रूपमा सिद्धार्थ गौतम जन्म भएको भनेर भनेको छ। यो तपाईँलाई थाहा छँदैछ। योबाट समसामयिक सोध्न सक्ने चाहिँ कति हो भनेर सोध्न सक्छ, दिइसकेको छ, मैले हाइलाइट पनि गरिदिइसकेको छु है त। अब दरबारिया सुख शैल त्यागेर कठोर तपस्या गरी 35 वर्षको उमेरमा भारतको बोधगयामा गएर यसो गरेको तपाईँले यो चाहिँ जिकेसँग रिलेटेड थाहा पाइहाल्नुहुन्छ। चार आर्य सत्य भनेर चाहिँ तपाईँ यो चाहिँ थाहा पाइराख्नु होला, सोधिराखेको हुन्छ। दुःख, दुःखको कारण छ, दुःखको निवारण र निवारणको मार्ग तथा अष्टाङ्गिक मार्गको प्रतिपादन गर्दै विश्वभर कति अहिंसा, करुणा, शान्तिको सन्देश फैलाउनु उहाँको अमूल्य योगदान हो भनेर भन्छ। आजीवन मानव कल्याण र शान्तिको मार्गमा समर्पित रहेर 80 वर्षको उमेरमा भारतको कुशीनगरमा ईसापूर्व 483 वैशाख शुक्ल पूर्णिमाकै दिन, हेर्नुहोस् त, जन्मेको पनि वैशाख शुक्ल पूर्णिमाकै दिन, मृत्यु पनि वैशाख शुक्ल पूर्णिमाकै दिन, दुईटै एउटै तिथिमा जन्मिने र मृत्यु हुने को हो भनेर पनि सोधिरहेछ है। जसलाई चाहिँ हामीले उहाँले महापरिनिर्वाण, उहाँको मृत्युलाई के भन्छ, महापरिनिर्वाण पनि भनिन्छ, भएको भनेर भनेको छ, प्राप्त गर्नुभएको भनेको छ। नम्बर 5 मा प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो भनेको छ। आजको चाहिँ यो पुरस्कारबाट धेरै कुराहरू छ, यो कुरा चाहिँ तपाईँ नोट गर्नुहोला, सोध्न सक्ने सम्भावना मैले देखिरहेको छु। प्राध्यापक डाक्टर अभि सुवेदी भनेको छ र प्रज्ञा पुरस्कार 2082 को राशि जनाई 1 लाख भनेको छ, राशि कहिले पनि सोध्दैन, नाम थाहा पाउने। समालोचना चाहिँ प्राध्यापक डाक्टर अभि सुवेदी, दर्शन चाहिँ ईश्वरचन्द्र ज्ञवाली, गद्य साहित्य आहुतिले पाएको, पद्य साहित्य शैलेन्द्र सरकार साकार होइन, भाषा चाहिँ प्राध्यापक मुकुन्द शरण उपाध्याय र सामाजिक शास्त्र डाक्टर डम्बर चेम्जोङ र संस्कृति प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा र बाल साहित्य सुशीला प्रधानाङ्ग र अनुवाद चाहिँ डाक्टर सर्वोत्तम श्रेष्ठ भनेको छ। अब यसो अन्तर्देशीय चाहिँ नरेश काङमाङ राई जो बेलायतको होइन, मातृभाषा चाहिँ हिमाली पहाडी बुद्ध यान्जन, त्यसपछि मातृभाषा मैथिली चाहिँ अमरेन्द्र यादव र प्रज्ञा प्रादेशिक पुरस्कार 2082 राशि जनवरी 50,000 प्रदेशको, प्रत्येक प्रदेशको यो प्रदेशको सोध्न सक्छ है तपाईँहरूलाई। कोशी प्रदेशको चाहिँ पहिलो चाहिँ मलिसा याकथुम्बा लिम्बू जो महेन्द्र कुमार नेमाङ, अनि चाहिँ मधेसबाट चाहिँ मुना चौधरी, बागमतीबाट चाहिँ शान्ति प्रिय वन्दना, गण्डकीबाट अनिल श्रेष्ठ, लुम्बिनीबाट क्षितिज मगर, कर्णालीबाट रमानन्द आचार्य र सुदूरपश्चिमबाट कर्णदयाल सोडारी है त। नम्बर 6 मा सरकारले विक्रमसम्म 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गरेको छ भनेको छ। यो चाहिँ तपाईँले आयोग गठन गरेको कसको अध्यक्षता मात्रै थाहा पाउनुहोस्, धेरै कुरा पढ्न जरुरी छैन। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीकोमा भनेको छ। र यस्तो के के गर्ने भन्ने कुरा आयोग गठन चाहिँ वैशाख 2 गते भइ नै हाल्यो। सरकारले पहिलो चरणमा 62-63 देखि हालसम्म चाहिँ सम्मका र दोस्रो चरणमा 46 देखि 62 सम्मका उच्चस्तर पद राजनीतिक तथा प्रशासनिक व्यक्तिको सम्पत्ति विवरण प्रमाणीकरण छानबिन गर्ने लक्ष्य राखेको भनेको छ। यो चाहिँ तपाईँले कहिलेकाहीँ भ्रष्टाचार निवारण भन्नाले के बुझिन्छ, नेपाल सरकारले नेपालले हालसम्म गरेका भ्रष्टाचार निवारणका प्रयासहरू लेख्नुहोस् भनेर तपाईँले रिटर्नमा दियो भने एकदम बेस्ट है। हालसम्म चाहिँ सरकारले यस्तो निर्णय चाहिँ अहिले फर्स्ट टाइम गरेको छ कि, किनकि अहिलेसम्म भएको सम्पत्ति छानबिन भएकै छैन, एकदम गोप्य छ नि त यो कुरा हो, यो चाहिँ लेख्न सक्नुहुन्छ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित छ। अब 6 सदस्यीय आयोगमा पूर्व न्यायाधीश, पूर्व डिआइजी, चार्टर एकाउन्टेन्ट विज्ञहरू समावेश भनेको छ। यो आयोग सरकारको शासकीय सुधार कार्यसूची बमोजिम गठन गरिएको भनेको छ। 100वटा कार्यसूची थियो नि त्यो अनुसार भनेको छ। अब जेनजी आन्दोलनमा भएको दमन र त्रुटिबारे छानबिन गर्न पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा अर्को छुट्टै 3 सदस्यीय समिति चाहिँ वैशाख 2 मा बनाइएको छ, जसले चाहिँ कारबाही सिफारिस भएका सुरक्षा अधिकारीको हकमा थप अनुसन्धान गर्ने भनेको छ है त। यहाँ चाहिँ एकदम व्यापक, यो चाहिँ एकदम राम्रो कुरा भएको छ। नम्बर 7 मा चाहिँ नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रम योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? सही उत्तर चाहिँ पूर्ण ओली, जुन चाहिँ कहाँका हुन्? रुकुमका हुन्।
त्यसै गरी ग्रेगरी कला संस्कृति पुरस्कार सोलुखुम्बुका मनुहाङ किराँतीलाई प्रदान गरिएको भनेको छ। मुलुकका विभिन्न जिल्लामा पुगेर वर्षेनी गरिँदै आएको कला साहित्य यात्रा यसपटक के भनेको छ 19औं संस्करण सोलुखुम्बुको सल्लेरीमा आयोजना भनेर भनेको छ है त। नम्बर 8मा T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन् भनेको चाहिँ यस्तो रेकर्ड चाहिँ राख्नु होला है। 9वटा 10मा अल आउट हुन्छ भने 9वटा विकेट लिएको। यो चाहिँ लाउरा कार्डोसो जो ब्राजिलकी महिला क्रिकेटर हुन्। 21 वर्षीय लाउरा कार्डोसोले लोसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै T20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फ 9 विकेट लिने यो पुरुषको रेकर्ड पनि तोडिन् उनले है। विश्वकै पहिलो बलर बने कि भनेको छ। उनले मात्र 3 ओभर बलिङ गर्दै 4 रन खर्चेर 9 विकेट। हेर्नुहोस् त, 3वटा ओभर 3 6 3 18वटा बल फ्याँक्दाखेरि 4 रन दिँदा 9वटा विकेट हात पारेकी थिइन्, जसले गर्दा विपक्षी टोली लोसोथो 13 रनमै समेटेको रहेछ के। बाँकी रन चाहिँ हेर्नुहोस् त, बाँकी चाहिँ 9 रन मात्रै अरूले दिएका रहेछन् है। यसअघि सन् 2025मा भुटानको सोनम एसीले म्यानमार विरुद्ध 7 रन दिएर 8 विकेट लिएको कीर्तिमान लाउराले पछि पारेकी छिन्। योभन्दा अगाडि उनको नाममा थियो भने अहिले चाहिँ लाउरा कार्डोसोले यो विकेट यो के अरे कीर्तिमान कायम गरेकी छिन्। यस्तो चाहिँ तपाईँले नोट गरेर राख्नुपर्ने हुन्छ है। महिलातर्फको रेकर्डमा कार्डोसोले सन् 2024मा 7 विकेट लिएकी इन्डोनेसियाकी रोहमालिया बलिङ रेकर्डलाई तोडेर नयाँ उचाइ कायम गरेकी भनेर भनेको छ। अहिलेको मात्र थाहा पाउनुहोस्, पहिलेको पर्दैन। नम्बर 9मा सन् 2026 मार्च अस्ट्रेलियामा सम्पन्न AFC महिला एसियन कपको उपाधि विजेता टोली को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ जापान रहेको छ। आयोजना मिति 2026 मार्च 1 देखि 21, सहभागी टोली 12। बेस्ट प्लेयर चाहिँ अलन्ना केनेडी अस्ट्रेलियाकी भएकी छिन् भनेको। बेस्ट गोलकिपर चाहिँ आयाना यामासिता जुन जापानकी। तपाईँले सजिलै पनि सक्नुहुन्छ अलन्ना भनेर सम्झिने अनि सीता भनेर छँदैछ नाम जापान, कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारो नामहरू हुन्छ, यस्तो चाहिँ थाहा पाउनु होला है। बेस्ट गोलकिपर चाहिँ भइसक्यो जापानकै, यो डबल आएको छ। अनि फेयर प्ले चाहिँ जापानले नै पाएको छ। हेर्नुहोस् त, जित्ने पनि जापान, फेयर प्ले पनि जापान। जापानको आयोजक अस्ट्रेलियालाई 1-0 गोल अन्तरले हराउँदै तेस्रो पटक AFC महिला एसियन कपको उपाधि चुमेको भनेको छ। रोचक कुरा के छ भने जापानले जितेका 3वटै फाइनलमा अस्ट्रेलियाले नै समान 1-0। हेर्नुहोस् त, यो अस्ट्रेलिया जितेको फाइनलमा जहिले पनि उसले 1-0 हराएको छ भनेपछि तपाईँले सम्झिन पनि सजिलो हो अघिल्लो चरणका खेलहरूको। 10मा चाहिँ रन फर नेपाल नाराका साथ सन् 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ पुरुषतर्फ र महिलातर्फ थाहा पाउनुहुन्छ। पुरुषतर्फ चाहिँ त्रिपुरा आर्मीका राजन रोकाया र महिलातर्फ धादिङकी सन्तना श्रेष्ठ। दुवै विजेताले जनही 1,50,000 रुपियाँ नगद र ट्रफी प्राप्त गरेका भनेर भनेको छ। बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानव विकृति रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 50 मिनट 26 सेकेन्डमा है त। सो रोबोटले 50 मिनट 26 सेकेन्डमा हाफ म्याराथन पुरा गर्दै युगान्डाका धावक ज्याकोब किप्लोमोको करिब 57 मिनटको मानव विश्व कीर्तिमानलाई तोडेको भनेको चाहिँ रोबोटको कुराहरू यस्तो मेसिनरी कुरा खुब सोधिरहेको छ है। नम्बर 12मा सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ भनेको चाहिँ यसको सही उत्तर चाहिँ 50 वर्ष है। विक्रम सम्वत 2083 वैशाखमा निजी क्षेत्रलाई जलविद्युत आयोजनामा निर्माणमा आकर्षित गर्ने उद्देश्यले यो गरेको है त। नम्बर 13मा नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउन थालिएको भनेको चाहिँ सही उत्तर चाहिँ वैशाख 7 गते है त। विक्रम सम्वत 2083 को नारा, यो दिवससँग जहिले पनि नारा, याक चौरी पालन, पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल, समृद्ध किसान भन्ने रहेको छ। पहिलो याक दिवस चाहिँ योभन्दा अघिल्लो साल वैशाख 7 मा मनाएको थियो 82मा है त। अहिले चाहिँ दोस्रो। नम्बर 14मा रिपोर्ट्स विदाउट बोर्ड्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ भनेको छ। यसको सही उत्तर चाहिँ 87औँ स्थानमा। यो दक्षिण एसियाली मुलुकमध्ये सबैभन्दा उत्कृष्ट स्थान हो। हेर्नुहोस् त, प्रेस स्वतन्त्रतामा चाहिँ उत्कृष्ट रहेछ नेपाल भनेको तपाईँले बुझ्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले सूचनाका हक सम्बन्धी यही कुराहरू, सञ्चारका कुराहरू गर्न थाल्नुभयो भनेपछि रिटर्नमा पनि यो कुरा जोड्नुभयो, रिटर्न बेस्ड बन्छ है। नेपाल चाहिँ 54.8 अङ्कका साथ 180 देशमध्ये कति 87औँ स्थानमा रहेको छ भनेको छ। शीर्ष स्थानमा रहेको प्रमुख 5 राष्ट्र नर्वे, नेदरल्यान्ड, इस्टोनिया, डेनमार्क र स्विडेन भनेको स्क्यान्डिनेभियन कन्ट्री जहिले पनि प्रेस स्वतन्त्रता माथि हुन्छन् है। यसरी ट्रिक लाउनु होला। अन्तिम स्थानमा रहेका 5 राष्ट्र जस्तै इरिट्रिया, उत्तर कोरिया, चीन, इरान, साउदी अरब भनेको छ।
सार्क राष्ट्रको अवस्था चाहिँ यहाँ नेपाल चाहिँ 87औँ भएको छ। अब यहाँ सबै सार्क राष्ट्रको दिएको छ, तपाईँले स्क्रिनसट गरेर पनि लेख्न सक्नुहुन्छ है त्यस्तो कुराहरू। जस्तै श्रीलङ्का, भुटान, बङ्गलादेश, भारत, अफगानिस्तान, सबैभन्दा पछि अफगानिस्तान छ, सबैभन्दा अगाडि नेपाल छ। कहिलेकाहीँ टप 3 पनि तपाईँले हेर्न सक्नुहुन्छ, त टप 5 पनि क्रम मिलाएर पढ्नुभयो भने सजिलो हुन्छ। सबैभन्दा अन्तिम अफगानिस्तान, फर्स्ट चाहिँ नेपाल भन्ने कुरा तपाईँले बिर्सिनु भएन। 15मा अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? सही उत्तर चाहिँ मे 1मा। र सन् 2026को 137औँको नारा मैले भनेको छु, दिवस हुने बित्तिकै नारा चाहिँ याद गर्ने सोधेकै हुन्छ है। Ensuring a healthy psychosocial working environment भनेर आएको छ। यो दिवस चाहिँ सन् कहिलेदेखि मनाउन थालिएको चाहिँ तपाईँले यति गरिराख्न पर्दैन है। श्रमिकको दिवस हो, कहिलेकाहीँ तपाईँले आइएलओको कुराहरू पढ्नै पर्ने छ भने चाहिँ होइन भने त्यो कुरा चाहिँ इतिहास त्यति नपढ्नु होला है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।